यसपछि चाहिँ हाम्रो आदरणीय पाष्टर प्रेम गुरुबाले हाम्रो लागि 20 मिनट जति केही यो खास यो चाहिँ हाम्रो यसको विषयमा उहाँले भन्नुहुन्छ यो के हो भनेर, अनि त्यसपछि उसको इन्ट्रोडक्सन दिइसकेपछि तपाईँलाई केही इन्करेज कुराहरू दिनुहुन्छ। उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत गर्छौँ।
उपस्थित सम्पूर्ण पास्टर बा, पास्टर आमाहरू र विश्वासी दिदीबहिनी दाजुभाइहरू सबैलाई मेरो हार्दिक जय मसीह। हाम्रो सञ्चालकज्यूलाई धेरै धन्यवाद र आज एकदमै शक्तिशाली रूपमा, उत्कृष्ट रूपमा आराधना भएको छ, स्तुति प्रशंसा। कोयर टिमलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीले 23 गते यो क्लास, पहिलो क्लास लिइसकेका थियौँ अनि दोस्रो क्लास 24 गते लिनुपर्ने थियो। देशमा जुन किसिमको परिघटनाहरू सिर्जना भए त्यसले गर्दाखेरि हामीले त्यो क्लास चाहिँ स्थगित गर्नु पर्यो र आज हामी सुरु गर्दैछौँ। माफ गर्नु। अनि त्यही कुरालाई आज निरन्तरता दिने हाम्रो लक्ष्य हो र हाम्रो बिसप ऋषि रिमाल गुरुबाले त्यो जुन अस्तिको छुटेको क्लास चाहिँ दिनुहुन्छ। मैले चाहिँ अर्कै विषयमा केही छोटो रूपमा तपाईँहरूलाई जानकारी र अनि वचन पनि छोटो म दिनेछु। विशेष गरेर हामीले यो स्वतन्त्र मण्डली समूह, इभेन्जलीकल स्वतन्त्र मण्डली समूह भनेर हामीले चाहिँ निर्माण गरेको हाम्रो समूह थियो। अब यो समूहलाई चाहिँ अहिले हामीले इभेन्जलीकल स्वतन्त्र मण्डली सङ्घ भनेर हामीले नाम दिएका छौँ। समूह भनेको चाहिँ एउटा सानो झुन्ड हो, अब सङ्घ भनेपछि चाहिँ अलि ठुलो, तर महासङ्घ चाहिँ होइन, होइन। अब यसलाई हामीले हिजो यसो बसेर चाहिँ त्यहाँ हेर्दाखेरि गुगलमा महासङ्घलाई चाहिँ फेडरेसन भन्दो रहेछ भने सङ्घलाई चाहिँ एसोसिएसन भन्दो रहेछ, होइन। त्यस कारणले हाम्रो चाहिँ एउटा एसोसिएसन हो। यो चाहिँ देशैभरिबाट जोडिने इन्डिपेन्डेन्ट चर्च, स्वतन्त्र मण्डलीहरूको चाहिँ एउटा सङ्घ हुन्छ यो। र यो सङ्घले चाहिँ के गर्छ, को को आउन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने तपाईँहरूको जिज्ञासा हुनसक्छ। अब यहाँ चाहिँ स्वतन्त्र मण्डली भनेपछि जो कोही पनि आउन सक्नुहुन्छ, या तपाईँहरू कुनै संस्थासँग आबद्ध हुनुहुन्छ भने पनि तपाईँहरूलाई बाधा पर्दैन भने तपाईँहरू आउन सक्नुहुन्छ। अझ हामीले चाहिँ देशव्यापी रूपमा यसलाई लानको निम्ति जसले यहाँ चाहिँ आबद्ध हुन चाहनुहुन्छ हामी आबद्धता दिँदै गराउँदै लिएर जाने कुरा हाम्रो भएको छ। र अब यहाँ आउँदाखेरि चाहिँ के फाइदा भन्नु होला, हामीलाई तलब दिने हो कि चर्च बनाइदिने हो कि होइन, यस्ता विभिन्न कुराहरू आउन सक्छन्। तर यो सङ्घले चाहिँ, यो स्वतन्त्र इभेन्जलीकल स्वतन्त्र मण्डली सङ्घले चाहिँ तलब दिने र चर्च बनाउने कुरा चाहिँ हामी गर्न सक्दैनौँ। त्यसको आशा गर्ने हो भने चाहिँ हामी यो संस्थामा बस्न सक्दैनौँ। हाम्रो चाहिँ एउटा के लक्ष्य छ भने, हाम्रो लक्ष्य र योजना चाहिँ हाम्रा देशैभरि विभिन्न सङ्घ संस्थाहरू छन्। अहिले जुन सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूले चाहिँ हामीले सोचे अनुरूप काम गरेको हामी देख्दैनौँ। अनि हामीले चाहिँ फेरि उनीहरूले काम गरेन हामी चाहिँ सशक्त ढङ्गले गर्छौँ भन्ने पनि होइन, तर न्यूनतम कुराहरू पनि उहाँहरूले पुरा गर्न नसकेको देख्छौँ। हामी नाम नलिउँ होइन, कसैलाई हामी आक्षेप पनि नलगाउँ, उहाँहरूले जति सक्नुभयो, जति उहाँहरूको क्षमता थियो त्यही अनुसार नै गर्नुभएको पनि हुनसक्छ। तर अहिले हामी नेपालमा चाहिँ के छौँ त भन्दा अल्पसङ्ख्यक धार्मिक समुदाय हामीहरू हो, क्रिस्चियनहरू चाहिँ। त्यस कारणले अहिले हामीलाई सबैले होइन, सबै धर्मले सबै जातिले चाहिँ खेदो गरेको होइन, सतावटमा पारेको धार्मिक समुदाय। अस्ति हामी दुई चारजना साथीहरूसँग कुरा गर्दै थियौँ, हामी त धेरै पीडित भयौँ भन्ने हाम्रा दलित समुदायका साथीहरूले भन्दै गर्दा हामी चाहिँ फेरि दलित समुदायबाट पनि पीडित बनाइएको, हामीलाई हिन्दू दलित समुदायले पनि मान्दैन, क्रिस्चियनहरू भनेपछि उनीहरूले विश्वास गर्दैन, मान्दैन र उनीहरूबाट पनि दबाइएका चाहिँ क्रिस्चियनिटीहरू हो। हाम्रो जात छैन, हाम्रो जात भनेको चाहिँ क्रिस्चियन हो। त्यस कारणले हामी चाहिँ सबैबाट दबिएका र पेलिएका छौँ। यस्तो अवस्थामा हाम्रो समुदाय जति पनि सङ्घ संस्थाहरू छन् हाम्रो समुदायभित्र, उहाँहरू एक भएर यस्ता मामलाहरूमा चाहिँ हामी सम्बोधन गर्दै हाम्रा चर्चहरूलाई परेका दुःख र कष्टमा सान्त्वना दिँदै अगाडि बढ्नुपर्ने थियो। तर त्यो कुरा चाहिँ हामीले काहीँ पनि पाएका छैनौँ। अब भर्खरै भर्खरै घटेका घटनाहरू हामीले देखिराखेका छौँ। दोलखामा अलि अगाडि अब एक हप्तामा च्यानबाट लास निकालेको, पाल्पामा, गोर्खामा होइन, अस्ति भर्खर दोलखामा हुँदै फेरि मकवानपुरमा घट्यो, लास राख्नै नदिने, मरेको लास समेत राख्न नदिने, यस्तो ठाउँमा पनि हाम्रा समुदायका सङ्घ संस्थाहरू त्यहाँ पुगेर सहानुभूति प्रकट गरेको हामीले देखेनौँ। र अनि हामीले छलफलसहित अब हामी चाहिँ यसलाई जति सकिन्छ त्यस्तो बेलामा चाहिँ हामी सहानुभूति प्रकट गर्ने गरेर चाहिँ यो हाम्रो स्वतन्त्र इभेन्जलीकल स्वतन्त्र मण्डली सङ्घलाई चाहिँ अगाडि बढाउने भनेर हामीले सोचेका छौँ। यो कसैसँग प्रतिस्पर्धा होइन, यो कुरा पनि तपाईँहरू सबैले बुझ्नुहोला। हामी प्रतिस्पर्धा गर्न आएको नि होइन, तर हामीले सके जति चर्चहरूलाई दुःख परेको बेलामा सहयोग गर्ने, सहानुभूति प्रकट गर्ने र हौसला दिने काम चाहिँ हामीले गर्नुपर्छ। त्यो कुरामा हामी अगाडि बढौँ र हामी त्यो कुरामा चाहिँ एक हुँदैछौँ। सकेसम्म सबैलाई, ती सङ्घ संस्थाहरूलाई पनि भोलि या हामी उहाँहरूसँग भोलिका दिनमा समेटिन सक्छौँ वा हामीसँग समेटिन सक्नुहुन्छ, यी सबैलाई हामी एकतामा बाँधेर अगाडि बढ्ने हाम्रो चाहिँ प्रार्थना छ, योजना छ। त्यस कारणले यहाँ चाहिँ को को बस्न सक्ने, को को बस्न नसक्ने भन्ने नै छैन। तपाईँहरू जसले चाहनुहुन्छ बस्न सक्नुहुन्छ। हामी पास्टरलाई, चर्चलाई, विश्वासीहरूलाई त्यस्तो सतावट, दुःख, कष्ट, पीडा परेको अवस्थामा हामी प्रार्थनासहित तपाईँहरूलाई सहानुभूति प्रकट गर्दै, भेट गर्दै अगाडि जाने भन्ने कुरा हाम्रो छ। हाम्रो ठुलो त्यस्तो कुनै योजना, राजनीतिक योजना पनि छैन। यहाँ तपाईँहरूले मलाई देख्नुहोला, म एउटा पार्टीमा चाहिँ राजनीतिक कर्मी पनि छु, म पास्टर पनि हो। तर मेरो एउटा उद्देश्य के छ भने परमेश्वरले हामीलाई दुईटा सेवकाई दिनुभएको छ। मैले परमेश्वरबाट पाएको, एउटा चर्चको सेवकाई, एउटा देशको सेवकाई। त्यस कारणले यो पहिलो चाहिँ चर्चकै सेवकाई हो, तर दोस्रो चाहिँ राष्ट्रको सेवा। अनि अर्को एउटा कुरा हामीले के बुझ्नुपर्छ भने देश स्वस्थ छैन भने चर्च पनि हामी स्वस्थ हुन गाह्रो हुन्छ। त्यस कारणले मलाई परमेश्वरले दिएको दर्शन अनुसार चाहिँ बाइबलले सिद्धान्तभित्र रहेर बाइबलले गर भनेको कुरा गर्ने र नगर भनेको कुरा नगर्ने हो भने पास्टरले पनि त्यो राजनीति गर्नुहुन्छ। तर बाइबलले सिद्धान्त भन्दा बाहिर गएर पास्टरले राजनीति गर्छ भने त्यो छोड्नुपर्छ पास्टरले सेवकाई भन्ने मेरो सिद्धान्त हो। भोलि पास्टर संसद हुन्छ, मन्त्री हुन्छ भने पनि उसले चर्च चाहिँ अर्कोलाई जिम्मा दिनुपर्छ। दुइटै कुरा चाहिँ उसले भ्याउँदैन, गर्न सक्दैन। तर बाइबलभन्दा विपरीत गएर जसले गर्छ राजनीति भने त्यो चाहिँ परमेश्वरको खिलाफ हो, त्यो गर्नु हुँदैन भन्ने मैले त्यो मान्यता लिएको छु। त्यसकारण यहाँहरू सबैलाई पनि हाम्रा जति पनि क्रिस्चियन नामसँग जोडिएका पार्टीहरू छन्, तपाईँले प्रार्थना गरिदिनुहोस्, हामी एक भएर अगाडि बढ्न सकौँ। अहिले म यहाँ आउँदै गर्दा पनि एकजना अध्यक्षले मलाई फोन गर्नुभयो, हामी अब देशको परिस्थिति यस्तो अवस्थामा पुगेको छ, अब हामी एक हुने कुरामा छलफल गरौँ भनेर फोन गर्नुभयो। अनि म चाहिँ कार्यक्रममा छु, अब भरे बेलुकासम्म समय मिल्यो भने बसौँ न त छलफल गरौँ भनेर मैले भनेको छु। तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस्, हाम्रो क्रिस्चियनिटी एक भएर ती क्रिस्चियन नामसँग जोडिएका पार्टीहरू पनि एक भएर अगाडि बढ्न सकुन् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भनेर मैले यहाँहरूसँग अनुरोध गरेँ। अब मैले यसमा केही त्रुटि गल्ती केही बोलेको छु भने मलाई क्षमा गर्नुहोस् र मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु। र अब हामीले यो संस्था, यो इभेन्जलीकल स्वतन्त्र मण्डली सङ्घमा चाहिँ हामी अब यसलाई वैधानिकता दिएर नै अगाडि बढ्ने क्रममा छौँ। यसको निम्ति पनि तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस् र हामी सबैजना यहाँ बस्न सक्छौँ र सबैजनाले हाम्रो यही हो कि यो देशको निम्ति प्रार्थना गर्ने र समुदायलाई प्रार्थना गर्ने र एकतामा बाँधेर अगाडि लाने र हाम्रा जति पनि चर्चहरू भत्काइने, पास्टरहरूलाई कालो मोसो दल्ने, विश्वासीहरूलाई कुट्ने पिट्ने, चर्च बनाउन नदिने, यी कुराहरूमा चाहिँ हामी डटेर लाग्छौँ। तपाईँहरूको सबैको प्रार्थना र साथ र सहयोग हामीलाई खाँचो छ। यति भन्दै यो विषय मैले यहीँ टुङ्गेँ।